आदरणीय दर्शकवृन्द, तपाईहरुलाई यस न्युज नलेज च्यानलमा स्वागत छ। दर्शकवृन्द, यस च्यानलमा विभिन्न खालका सामान्य ज्ञानसँग सम्बन्धित सामग्रीहरू हामी प्रस्तुत गर्दैछौँ। त्यस क्रममा लोक सेवा आयोग, शिक्षक सेवा आयोग लगायतका निकायहरूबाट लिइने परीक्षालाई पनि ध्यानमा राखी परीक्षामा सोध्न सक्ने सम्भावित सामग्रीहरू हामीले प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा आज यहाँ सगरमाथाका बारेमा सामग्री प्रस्तुत गर्ने तर्खर गर्दैछु। दर्शकवृन्द, सगरमाथा संसारको सर्वोच्च शिखर तपाई हामीलाई थाहै छ। यो हाम्रो देशको गौरव पनि हो हाम्रो सगरमाथा। र यहाँ यही सगरमाथासँग सम्बन्धित सामग्रीहरू प्रस्तुत छन्। दर्शकवृन्द, यस्ता सामग्रीहरू निरन्तर पढ्न, सुन्न, हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यस च्यानलमा प्रस्तुत सामग्री सबैभन्दा पहिले तपाईसम्म पुग्न पाउन्। अत सुरु गरौँ सगरमाथा सम्बन्धी वस्तुगत प्रश्नोत्तर। सुरु गरौँ। तिब्बती भाषामा सगरमाथालाई कुन नामले चिनिन्छ? तिब्बती भाषामा सगरमाथालाई कुन नामले चिनिन्छ? चोमोलुङमा। समुद्र सतहबाट सगरमाथाको उचाइ कति मिटर छ? समुद्र सतहबाट सगरमाथाको उचाइ कति मिटर छ? 8848 मिटर। समुद्र सतहबाट सगरमाथाको उचाइ कति फिट छ? समुद्र सतहबाट सगरमाथाको उचाइ कति फिट छ? 29,029 फिट। सगरमाथा कुन प्रदेशमा पर्छ? सगरमाथा कुन प्रदेशमा पर्छ? प्रदेश नम्बर 1। सगरमाथा कुन अञ्चलको कुन जिल्लामा रहेको छ? सगरमाथा कुन अञ्चलको कुन जिल्लामा रहेको छ? सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्ला। सगरमाथा कुन गाउँपालिकामा अवस्थित छ? सगरमाथा कुन गाउँपालिकामा अवस्थित छ? खुम्बु पासाङ लामु। सगरमाथा कुन हिम श्रृङ्खलामा पर्छ? सगरमाथा कुन हिम श्रृङ्खलामा पर्छ? महालङ्गुर। सगरमाथामा पहिलो सफल आरोहण कहिले भएको थियो? सगरमाथामा पहिलो सफल आरोहण कहिले भएको थियो? 29 मे 1953 बिहान 11:15 जाँदा। अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29। पहिलो पटक सफल आरोहण भएको दिन मे 29 मा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइन्छ। सगरमाथाका प्रथम सफल आरोही को हुन्? सगरमाथाका प्रथम सफल आरोही को हुन्? तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी। सगरमाथाका प्रथम सफल आरोही एडमन्ड हिलारी कुन देशका नागरिक हुन्? न्युजिल्यान्ड। सगरमाथाका प्रथम सफल आरोही एडमन्ड हिलारी कुन देशका नागरिक हुन्? न्युजिल्यान्ड। सगरमाथाका प्रथम सफल आरोही तेन्जिङ शेर्पा कुन देशका नागरिक हुन्? सगरमाथाका प्रथम सफल आरोही तेन्जिङ शेर्पा कुन देशका नागरिक हुन्? नेपाल। सगरमाथा आरोहण गर्ने सबैभन्दा सजिलो मार्ग कुन हो र कुन देशमा पर्छ? सगरमाथा आरोहण गर्ने सबैभन्दा सजिलो मार्ग कुन हो र कुन देशमा पर्छ? साउथ कोल, नेपाल। सगरमाथाको नाम माउन्ट एभरेस्ट भनी कसको नामका आधारमा राखिएको हो? सगरमाथाको नाम माउन्ट एभरेस्ट भनी कसको नामका आधारमा राखिएको हो? British surveyor colonel Sir George Everest. सगरमाथाको नाम माउन्ट एभरेस्ट कहिले राखिएको हो? सगरमाथाको नाम माउन्ट एभरेस्ट कहिले राखिएको हो? सन् 1965, तदनुसार विक्रम सम्वत 1921। सगरमाथालाई माउन्ट एभरेस्ट भनी कसले नामकरण गरेका हुन्? सगरमाथालाई माउन्ट एभरेस्ट भनी कसले नामकरण गरेका हुन्? भारतका surveyor general sir Andrew Wagh.
सगरमाथालाई चोमोलुङ भनी पुकार्ने समुदाय कुन हुन्? सगरमाथालाई चोमोलुङ भनी पुकार्ने समुदाय कुन हुन्? थुलुङ राई। सगरमाथालाई सगरमाथा भनी नाम दिने व्यक्ति को हुन्? सगरमाथालाई सगरमाथा भनी नाम दिने व्यक्ति को हुन्? इतिहास शिरोमणि बाबुराम आचार्य। इतिहास शिरोमणि बाबुराम आचार्यले कहिले सगरमाथालाई सगरमाथा भनी नाम दिएका हुन्? इतिहास शिरोमणि बाबुराम आचार्यले कहिले सगरमाथालाई सगरमाथा भनी नाम दिएका हुन्? विक्रम सम्वत 2013। विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा स्वर्ण महोत्सवको आयोजना कहिले गरिएको थियो? सगरमाथा स्वर्ण महोत्सवको आयोजना कहिले गरिएको थियो? सन् 2003। सगरमाथा विश्वकै सबैभन्दा अग्लो शिखर कहिले ठहर भएको हो? सगरमाथा विश्वकै सबैभन्दा अग्लो शिखर कहिले ठहर भएको हो? सन् 1852मा। विश्वकै सबैभन्दा अग्लो शिखर ठहर गरिँदाको समय सगरमाथालाई के नाम दिइएको थियो? विश्वकै सबैभन्दा अग्लो शिखर ठहर गरिँदाको समय सगरमाथालाई के नाम दिइएको थियो? पिक 15, पिक 15 पनि भनिन्छ नेपालीमा, 15औं चुचुरो। सगरमाथा विश्वको सबैभन्दा अग्लो शिखर ठहर हुँदा यसको उचाइ कति मानिएको थियो? सगरमाथा विश्वको सबैभन्दा अग्लो शिखर ठहर हुँदा यसको उचाइ कति मानिएको थियो? 29,002 फिट। सबैभन्दा छिटो अक्सिजन सहित सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? सबैभन्दा छिटो अक्सिजन सहित सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? पेम्बा दोर्जे शेर्पा। यिनी नेपालका नागरिक हुन्। यिनले 8 घण्टा 10 मिनटमा सगरमाथा आरोहण गरेका छन्। सबैभन्दा छिटो अक्सिजन रहित बिना अक्सिजन रहित बिना अक्सिजन सबैभन्दा छिटो अक्सिजन रहित सगरमाथाको सफल आरोहण गर्ने व्यक्ति को हुन्? सबैभन्दा छिटो अक्सिजन रहित सगरमाथाको सफल आरोहण गर्ने व्यक्ति को हुन्? काजी शेर्पा। यिनी नेपालका हुन् र यिनले 20 घण्टा 24 मिनटमा बिना अक्सिजन सगरमाथाको सफल आरोहण गरेका छन्। सगरमाथा शिखरमा सबैभन्दा बढी समय रहने व्यक्ति को हुन्? सगरमाथा शिखरमा सबैभन्दा बढी समय रहने व्यक्ति को हुन्? बाबु छिरी शेर्पा। यिनी नेपालका हुन् र यिनी 21 घण्टासम्म सगरमाथा शिखरमा रहेका छन्। सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? जोर्डान रोमारियो। यिनी अमेरिकी नागरिक हुन् र यिनले 13 वर्ष 10 महिना 10 दिन उमेर हुँदा सगरमाथा आरोहण गरे। सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? युचिरो मिउरा। यिनी जापानी नागरिक हुन् र यिनले 80 वर्ष 224 दिनमा सगरमाथाको सफल आरोहण गरे। सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गर्ने महिला को हुन्? सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गर्ने महिला को हुन्? मिङ किपा। यिनी नेपाली हुन् र यिनले सगरमाथा आरोहण गर्दा 15 वर्षकी थिइन्। हस्त दर्शकवृन्द, यस श्रृङ्खलामा यति नै सामग्री मैले प्रस्तुत गरेँ। तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। तपाईहरुलाई धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा अनि पढिदिनु भएकोमा। र यस्तै सामग्री निरन्तर अध्ययन, श्रवण र अवलोकनका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, कमेन्ट गर्न नबिर्सनुहोस्, लाइक गर्न नबिर्सनुहोस्। हस्त, धन्यवाद।